एकातिर, तस्करहरू एकातिर, दुर्गा प्रसाईको पार्टी, दुर्गा प्रसाई राष्ट्रवादी एकातिर। तर अब यहाँका युवाले, यहाँका उसले, यहाँको चाहिँ सर्वहारा वर्ग भुइँ मान्छेले साथ दिए भने हामीले लडाइँ जित्छौँ, साथ दिएन भने उहाँहरूकै घर जग्गा जीवन। मेरा एजेन्डा हेर्नु न पहिला, तपाईँहरू एजेन्डा हेरेर कुरा गर्नुहोस् क्या, एजेन्डाले के देख्छ। मैले तपाईँलाई के भन्दैछु, तपाईँको घर हातमुख जोड्नको लागि पनि त्यो एजेन्डा छ क्या, तपाईँको परिवार तपाईँसँग बसोस् भन्ने एजेन्डा हो मेरो।
भनेपछि 84मा दुर्गा प्रसाईले एउटा देशव्यापी एउटा नयाँ परिवर्तनको एउटा फेरि नयाँ एउटा क्रान्तिको सुरुवात गर्छ होइन त?
सुरुवात भइसक्यो, सुरुवात भइसक्यो।
सुरुवात भइसक्यो।
हाम्रो दल पनि खोल्छौँ हामी, दल पनि खोल्छौँ, आन्दोलन पनि सँगसँगै लान्छौँ, दल पनि खोल्छौँ।
अब राजनीतिक दल खोलेर आधिकारिक रूपमा जानु।
किनभने हामीलाई चाहिँ हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिलाई हाम्रो रिन्यू गर्न दिएन, हामीलाई कोठा राख्न दिएन, यो वैधानिक भएन भनेर। त हामी वैधानिक तरिकाले गर्दैन नि, गर्न चाहिँ गर्दैन। धेरै कुरा छन्।
दलको नाम चाहिँ कहिलेसम्म आउला?
नाम केही दिन त्यतिखेर जुन दिन उसमा जान्छौँ नयाँ नाम आउँछ, नयाँ तरिकाको आउँछ। ल
84मा नेपाल दुर्गामय
अहिले दुर्गामाया छ कि छैन अहिले भन्नुहोस् त।
अहिलेको परिवेशमा जसरी तपाईँको चैत 15 गतेको आन्दोलनभन्दा पहिला जुन एउटा तपाईँको क्रेज थियो, त्यसपछि केही घटेको अवस्था छ नि त एउटा आम नागरिकमा?
बढेको छ। होइन त्यस्तो छ, तपाईँलाई के बुझ्नुहोस् भने चैत 15देखि यता 5 महिना बोल्न पनि पाइएन, केही काम गर्न पनि पाइएन, तपाईँले बुझ्नुभयो।
बढेको छ।
त्यसले गर्दाखेरि नि केही भएको छैन। अब तपाईँको आजदेखि मुभमेन्ट सुरु भयो नि त, यो आजदेखि मुभमेन्ट चाहिँ सुरु भयो। अब बर्खा पनि सकियो, यति बुझ्नुहोस् न, भदौ पनि लाग्यो, बर्खा पनि सकियो, अब मुभमेन्ट सुरु हुन्छ, अघि बढ्छ, जान्छ।
दुर्गा दाइ, जुन यो राजनीतिक प्रतिशोध भयो भनेर यो हस्ताक्षर अभियान चले, यसलाई के भन्नुहुन्छ?
होइन मलाई अब एउटा कुरो के छ भने नि, म हेर्नुहोस् अदालतको कुरालाई सम्मान गर्छु, हस्ताक्षरको कारणले मान्छे छुट्ने पनि होइनन् होइन।
त्यसो केही भन्नु छैन। हजुर।
कतिवटा कुरा के हुन्छ होइन, अब रविजीको विषयमा रविजीका कार्यकर्ताहरू उहाँहरूको कुरामा गऱ्यो भने भरे गाली गर्छन् होइन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, म आफू जाँदाखेरि मैले सम्मान गरेर गएँ अदालतलाई, निस्किँदा पनि सम्मान गरेर गरेँ होइन। मैले काहीँ केही पनि भनिनँ, म भन्दिनँ। अदालतको कुरामा हामीले अब नराम्रो कुरो बोल्नु बेकार हो। विपिन जोशीको बारेमा मलाई केही थाहा छैन, इजरायलको मान्छे मैले के।
दुर्गा प्रसाईको घरमा।
अन्तत दुर्गा प्रसाईले पार्टी खोल्ने निर्णय गरेका छन्। यति ठूलो पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले करिब 5 महिनापछि मिडिया सामु आफ्नो विचार व्यक्त गरेका छन्। यो दुर्गा प्रसाईको भक्तपुर स्थित कमेरेटारमा रहेको आलिसन भवन रहेको छ। दुर्गा प्रसाईले अबदेखि आफू फेरि पनि नेपाली राजनीतिमा सक्रिय हुने बताएका छन्। दुर्गा प्रसाईले आफ्नो पार्टी राजावादी नभएर राष्ट्रवादी हुने बताएका छन्।
दर्शक महानुभाव।
दुर्गा प्रसाईको आजको विचारलाई लिएर यहाँहरूको धारणा के कस्तो छ, आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। दुर्गा प्रसाईले खोलेको पार्टीलाई यहाँहरूको समर्थन के कस्तो हुनेछ, आफ्नो विचार व्यक्त गर्नुहोला।